छ हेर्नु। अनि त्यहाँदेखि हजुर सुत्ने बेला चुइन खाऊ न। अनि त्यही भएर पनि के अरे फोटोहरू त मैले अलरेडी त्यसका एसएमएसहरू के अरे उहरू त सबै मैले अलरेडी धुलाइसकेको छु। अनि पेनड्राइभमा सबै हालिदिइसकेको।
धुलाउनै पर्दैन हजुरलाई त केही नै चाहिँदैन जस्तो लाग्छ क्या मलाई त। त्यो जुन फोटो अहिले एक दुईटा भाइरल भइछ बुढी अनि त्यो के के भनेर कारतिर चुम्माचामी गरेको छ नि, त्यति मात्रै पनि चाहिँदैन। अहिले सबैलाई थाहा छ, तर चाहिन्छ फेरि उसमै गइसकेपछि चाहिँ
अँ हो नि हजुर। अनि हजुर
नत्र अरू केही नै चाहिँदैन कि।
अनि चाहिँदैन हजुर, त्यही त। अनि हजुरको त्यो एउटा त्यसको त्यो केटीको उसमा नेपाली बोराको स्माइल वाइफ भनेर हालेर चाहिँ thank you भने कि के, अनि भनेको त्यस्ता त्यस्ता प्रमाण छ नि त, छैन? ओहो, भोलिको दिनमा केही चाहिँदैन, केही नै हुँदैन जस्तो भनेर हिँडेको छ नि त, थाहा हुन्छ।
त्यही त।
अनि अब मानहानीको मुद्दा हालेको हामीले आमा छोराले, उसले अनेक थरीको मुद्दा भन्दै हिँडेको छ, त्यो सबै म प्रुफ पछि देखाउँछु कि। अब अहिले सबै किन भन्नु किन गर्नु भनेर मात्रै हो होइन।
त्यही त नि, अहिले पब्लिकमा नभन्नु, तपाईँ यति कस्तो हुनुहुन्छ भन्ने सबैलाई थाहा छ होइन।
मेरो ठुलो बाबुलाई थाहा छ, मेरो ठुलो बाबुले आएर भन्छ नि सबै।
यहाँसम्म सहेर बसेर सबैलाई थाहा छ तर हजुरले भन्नुभन्दा नि यहाँ अललाई थाहा भइसक्यो कि कस्तो छ श्रीमती भन्ने थाहा भइसक्यो।
अनि मलाई यस्तो गरेर उसको त्यही त मलाई त्यही त। अनि मैले भनिनँ हजुरको एउटा केटासँग मात्रै मैले यसरी फोटो खिचेको, जो के अरे चुम्माचारी त जहाँसुको जहाँ यस्तो जोडेको मात्रै फोटो लिएर आओस् क्या, म आफै यो घर छोडेर हिँडिदिन्छु क्या, म त्यस्तो खाले मान्छे हो क्या। अब जसले गल्ती गर्छ उसले त केही पाउँदैन, म त अलरेडी दुइटा बच्चाको नाममा घर पास गरिदिन्छु।
इज्जत भण्डार भन्ने आज है।
अब म बिहे गरेर अन्त जाने पनि होइन।
घरको कति धाग लगाएको हेर्नु न, घरको धाग लगाएर।
त्यही त सम्पत्तिको धाग लाउने, मेरो यत्रो गाडी छ अरे, घर छ अरे, बाइक छ अरे, कसको छैन क्या यो जमानामा, कसको हुँदैन।
त्यही त नि, यति लोइ उति लोइ त्यही घरको मात्रै कुरा गरे। त्यो घर नि तपाईँले नगरे भए आज त्यो ठाउँ पुगिन्थेन होला, त्यसको पाराले त्यो अनुसार।
कहाँ हुने सिस्टर, मैले डिभोर्स भएको दिनमा मैले सबै देखाउँछु भनेको छु क्या। म जुम गरी गरी यस्तो रेडमा गोलो लाई लाई मैले कति पैसा खर्च गरेको हो भनेर मेरो नाम र मैले कहाँ कहाँबाट पैसा निकालेको लिस्ट यसरी देखाउँदै उ गर्छु कि मैले मेरो 60 लाख रुपियाँ मेरो त घरमा परेको छ क्या होइन। अनि मेरो भनेको छ, उसले पनि यसरी प्रमाण देखाओस् कहाँबाट क्लियर आउनु भएको थियो, कहाँबाट गर्नुभएको थियो। अहिले त प्रमाण ल्याएर हुँदैन, त्यो प्रमाण त फेरि डेटहरू त पहिलेकै चाहिन्छ, पैसा झिकेको डेटहरू त।
त्यही छ नि।
अब अहिले त तुरुन्तै देखाउनको लागि त फलानाबाट 20,000, 20 लाख, 10 लाख, 5 लाख हाल्दा नि मिल्यो, तर मिल्दैन नि त। अब अहिलेको डेटमा हालेको त अब यो केस चर्काचर्की भएपछि त पहिलेको डेट चाहिन्छ, मैले कति सालमा घर बनाएको थिएँ त्यतिखेरको चाहिन्छ सबै हेर्नु। त्यो त सबै प्रुफ बोलिहाल्छ नि, पेपर बोल्छ, मेरो र तेरो भन्नै पर्दैन नि।
पेपर बोल्छ त्यही त नि। पेपर बोल्नै पर्दैन, छोराहरू बोल्छन्, अहिले त छोरा छन्।
त्यही त
त यस्ता त्यो पाखरी चौहरूको कुरै नगर्ने, किस खाएको छ भिडियो आएको छ अरे।
यस त्यही त।
आउँछ है इज्जत नभएहरूको।
त्यो हाम्रोतिर त हाम्रो त कुकुर बाटोमा हिँड्ने कुकुरले नि त्यस जेनिस जाऊ त त्यहाँ अङ्कललाई भेट जाऊ त, त्यहाँ तल रुममा बस्ने अङ्कललाई के अरे फोन गर्नु भएको जाऊ त, फोन गर्नु भएको जाऊ त तलको अङ्कलले, यहीँ तल रुममा बस्ने अङ्कलले के होइन भने यहीँ के अस्ति भर्खर आएर रुम बस्ने दाइ के यहाँ तल, यहीँ के तल्लो फ्लाइट। अनि त्यस्तो सिस्टर के गर्ने, मलाई त त्यस्तो केही लाग्दैन, मलाई त यो सम्पत्तिको मलाई हजुर जाऊ जाऊ तिमी पनि जाऊ ल, त्यो लोभ पनि लाग्दैन। जस्ट मलाई लोभ लाग्यो भनेको त्यही दुईवटा बच्चाको लागि मात्रै हो। हामी त कति नै बाँच्छौँ र अब आधी उमेर गइहाल्यो। नेपालमा अहिले खानकी जहाँ पनि खानकी त्यही हो होइन, विषालु चिजहरूको सबै तर सेवन भइरहेको हुन्छ। हामी कति नै बाँच्छौँ र अब बाँचे हुँदै आधी उमेर हो, हामीलाई त किन चाहियो दुःख। अब मेरो बालबच्चाले चाहिँ दुःख नपाओस् भोलिको दिनमा, यही पनि आधी आधी गर्छन् बस्छन् भन्ने मात्रै हो क्या सिस्टर।
अब त हजुरले त अरू त्यही त नि, अब त्यो बाउ नालायक त त्यस्तो भयो भयो, अब त हजुरले त छोराहरूलाई झन् गरेर देखाइदिने हो क्या त्यसको लागि।
ए किन नगर्ने सिस्टर, मेरो यो दुईवटा बच्चाको लागि त म किडनी पनि बेच्न तयार छु क्या। मलाई त्यतिसम्म मलाई अब हामीलाई त अब होइन आमालाई थाहा हुन्छ नि त बेथा,
आमा भनेपछि हजुरले चाहन्न भनेपछि त कुरै छ, कति गाह्रो हुन्छ भने।
अनि कति माया हुन्छ कति ऊ हुन्छ भन्ने कुरो त हजुर
फोन नै गरेको छैन।
ऊ तलको अङ्कलले गर्नु भएको छ कि भेट्यौ जेनिस दादालाई बोलाउ त।
छैन।
अनि त्यस्तै हो, के गर्ने सिस्टर, ल खुसी लाग्यो हजुरसँग कुरा गरेर, धेरै खुसी लाग्यो। अब यही त हो नि दुःख सुख सेयर भनेकै होइन त,
हजुर त्यही त नि, यति गाह्रो बेलामा है
के गर्ने त्यत्तिकै हो।
सहेको चाहिँ कसरी हो, गएर हामी भए रेड दिन्थ्यो मलाई, कसरी सहेर बसेको होला भन्ने के त्यो।
ए
अब जुन सुन्नै नसक्ने ओड, त्यो बोल्दै नबोल्ने, त्यो कसैले उहाल्न नसक्ने ओडहरू बोलेर त बाहिर हेर्नु न कति ब्याजती।
हजुर भन्नुहुन्छ नि यस्तो सानो बाबुको अगाडि त्यस्तै त्यस्तै शब्द बोल्ने, छाडा बोल्ने।
मम्मी, यसको त खोइ यस्तो
ए सानो बाबुले त सिकेर बल्ल बल्ल मैले कन्ट्रोल गर्दा गर्दा त्यस्तो बोल्न हुन्न बाबु, त्यो फोहोर शब्द हो भन्दा भन्दा त बल्ल बल्ल बाबु कन्ट्रोलमा भएको छ।
बल्ल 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 बल्ल।
ऊ भएको भए त बाबुलाई त बिजेतै हुन्थ्यो भने हेर्नु न, स्कुलमा नि टोलमा पनि हजुरको हुन्छ नि त बोल्ने। काठमाडौँमा बसाएको रे पढाएको रे बच्चा गाउँमा जाँदाखेरि यस्तो बोल्दाखेरि के होला हालत भन्नु न।
हजुर त्यही त नि आफूले
बाउ र आमा गतिलो भएको भन्ने हुँदैन, जसलाई पनि नराम्रो सोध्छ नि त।
लास्टमा त्यही आमालाई हुन्छ क्या दोष जति।
अनि त्यही त, अनि मैले जोडेको सम्पत्ति भन्दैछ भने हुँदैन सर।
आफू चाहिँ दुःख गरेर बसेर दुःख गरेर 24 घन्टा ड्युटी हानेर केही गर्छु त्यही बच्चाको लागि भनेर 24 घन्टा ड्युटी हानेर बस्नु भएको है।
अनि हामी कति सुत्न पाइन्छ अब? हजुरको बाबुहरू सुत्दा सुत्दा यताउति गर्दाखेरि 10 बज्छ, आफूले निदाउँदाखेरि 11 बज्छ, बिहान 4 बजी उठ्न परिहाल्यो। ठुलो बाबु मसँगै कलेज जान्छ, उसलाई पनि खाजा रेडी गरिदिनु पर्यो होइन। अब घरमा यसो कुचोहरू लाउनै पर्यो, यसो अब भगवान्प्रति पनि आस्था गर्नु पर्यो, यसो धुपबत्ती बाल्नै पर्यो, त्यो काम सिद्ध्याएर जानुपर्छ हामी। अब अफिसमा जुरुक्कै उठेर जाने जाने होइन, एक घन्टा अगाडि उठ्नुपर्छ, गाह्रो छ नि।
गाह्रो छ दुई दुईटा बच्चा छन्।
बुझिरहेको त्यही त। अनि के गर्नु?
अझै ठुलो बाबु त कलेज पढ्ने भइसक्यो है।
ठुलो बाबु कलेज हो नि बुनु।
कति लाज लाग्छ होला उसलाई झन् हेर्नु त।
आमा मेरो बाबु स्कुल पढ्दा त अब यहीँ नजिकै स्कुल थियो उसको, अब ह्याबिटहरू यतातिरको मान्छेलाई सबै थाहा छ। कलेजमा छ त मम्मी तपाईँ नेपाली बुढोको छोरो हो भन्छ मलाई त भन्दै थियो। अनि मैले त चिन्दिनँ भनिदिन्छु कसैलाई त, कसैलाई त चुप लाएर बस्छु भन्थ्यो।
यसरी
मेरो ठुलो बाबु त यति ज्ञानी छ हेर्नु सिस्टर, लेडिज जस्तो छ क्या। अनि म नहुँदा बाबुलाई टेक केयर गर्ने, खुवाउने, स्कुल लाने ल्याउने सबै बाबुले हो नि त, छोरी जस्तै छ क्या मेरो त।
अब झन् बढी झन् ऊ हुन्छ नि।
अनि तपाईँलाई कस्तो गाह्रो भएको होला भन्छ, तातो तेल तताएर लिएर आउने, मजाले तेलहरू लगाइदिने होइन ज्यानमा खुट्टाहरूमा।
अब झन् बुझ्नु
ऊ त यति साथी के मेरो त, लास्ट ठुलो छोरो त।
भएर पनि नभए जस्तो बाउ छ्या है, कति गाह्रो भयो।
अनि त्यही त। अनि तिमी 12 सिधेपछि विदेश जाने भनेको मैले, म त जाँदिनँ मम्मी, तपाईँ एक्लै हुनुहुन्छ, त्यो बाउको भर छैन, तपाईँलाई भोलि पर्सि डिभोर्स भइसकेपछि जे पनि गर्न सक्छ, म त यति बिजनेस गर्ने, म त जान्न भन्छ बिचरा मेरो मायाले। मम्मी क्रेजी छ के बाबु त।
टेन्सन नगर्नु, सबै ठिक हुन्छ, टेन्सन नलिनु है।
हुन्छ सिस्टर, हुन्छ हुन्छ पनि। अब हामीले त्यस्तो नराम्रो गरेर नि हिँडेको छैनौँ, कसैको घरबार पनि बिगारेको छैनौँ, कसैलाई आजको दिनसम्म नराम्रो भन्नु अँ
हजुरलाई कसैले भन्दैन त, अदालतमै पुगे पनि चिन्छन् कि अहिले त यस्तो छ भनेर।
त्यही त। अनि हजुरको भगवान्ले पनि हेर्नुहुन्छ क्या, साथ दिनुहुन्छ। हामीले नराम्रो कसैलाई गरेको भए भएको हामीलाई पनि सबैले नराम्रो गर्छन् त होइन।
हजुर त्यस्तै हो, घर परिवारमा आमा बाउ छैन भने आमा बाउलाई थाहा भएर सबै भएको हो।
हजुर।
सुसु गरिरहेको थिएँ, म पो सुसु गरिरहेको थिएँ, दादालाई तोडेको बत्ती बालेको भूत आउँछ।
भूत आउँछ आम्मा गइसक्यो।
म गइसकेँ भर्खरै।
ल त म भूतलाई पिटिदिन्छु जा।
त्यो त कति वर्ष भयो बाबु सानो?
ऊ टोइलेट गएको रे, दाइले बत्ती मारो रे, अनि आउने बेलामा अनि भूत आउँछ अरे मम्मी भनिरहेछ। मुटु जाऊ जाऊ।
मम्मी, यसको चाहिँ याद छैन त,
हजुर म कहिले खोजिदिन्छु, गइस न खोजिदिन्छु ल।
खतरनाक।
कति वर्ष भइसक्यो बाबु?
सानो त 3.5 वर्ष नि सिस्टर,
कति हो र?
3.5 वर्षको हो, नजानेर न उ गरेको भन्ने नै छैन भने कस्तो बाठो छ क्या नि।
त्यो झन् बाबामा झगडाहरू सुन्दा उनीहरूले झन् पिट्ने यो बेला भनेको सब हो के।
मम्मी बोल्न हुँदो रहेछ। अनि त्यो एक दिन मेरो मोबाइल हेर्दै हेर्दै फोटो, उसको फोटो खोज्दै जाँदाखेरि बाउचेको फोटो फेला पारेछ, त्यो केटीलाई बोकेर चुप्पा गरेको। मम्मी यो त यो मान्छेसँग त बोल्नु हुँदो रहेछ, कस्तो खराब मान्छे, हेर्नु त गाडीमा केटी बोकेर गएर चुप्पा गरेको भन्दै त।
यो त नक्ली हो, नक्ली।
यस्तो बच्चाले त त्यस्तो भन्छन् भनेपछि अनि उसँग बस्यो भने त मेरो दुइटा बच्चाको पनि दिमागै त्यो आउट हुन्छ क्या।
बिग्रिन्छ, आउट हुन्छ, बिग्रिहाल्छ बच्चा बिग्रिन्छ, डिप्रेसनमै पुग्छन् के बच्चाहरू। त्यस्तो हो भने झन् सानोलाई त अझै थाहा छैन, त्यो उ अरे नि हुन्छ, ठुलो त झन् ऊ हुन्छ क्या, टेन्सन हुन्छ, बरु ऊबाट टाढै राख्दा हुन्छ क्या।
किन दिदी बहिनी छ एकदम सिस्टर। अब त मैले भन्न, म त कुनै मान्छेले निर भनौँ भने नि मलाई कस्तो म मेरो दुश्मन हो कि क्या त्यो मान्छे जस्तो लाग्छ क्या। अब मलाई यति पीडा हुँदा हुँदा नि त्यो मान्छेसँग मिल भन्दाखेरि चाहिँ मेरो दुश्मन होला क्या होला, किन यस्तो भन्नुभयो होला जस्तो मनमा फिल हुँदो रहेछ क्या मान्छेलाई।
कहिलेदेखि सहेको हामीले त्यो मोबाइल हेरेको 4-5 वर्ष भइसक्यो होला।
ल त्यही त नि।
अहिलेदेखि सहे होइन नि त, 4-5 वर्ष भइसक्यो मैले यो टिकटक हेरेकै जस्तो लाग्छ, 4-5 वर्षै भइसक्यो।
अनि हेर्नु त कस्ता भिडियो, अझ हजुरलाई त अझ एउटा त त्यस्तो पब्लिक भएको थिएन, एउटा त सिस्टर हेर्नै नआउने भिडियो थियो, एउटै हेर्नै नआउने भिडियो थियो त विदेशीहरूको जस्तो कि अब के भन्ने यस्तो लाइफमा है, त्यस्तो भिडियो पनि बनाएको थियो पहिला होइन, कुरै नगर्नु।
मान्छे चाहिँ त्यही केटी नै हो पहिल्यैदेखि कि अरू नि?
होइन, 2 वर्ष मात्रै भयो। त्यस्ता केटी त कति कति, त्यस्ता केटी त हजुरको मेरो लाइफमा आइसकेपछि त उसको त मैले 8-9वटा केटी त मैले भगाइसकेँ। यसलाई पनि गाउँमा ल्याएर राखिसकेको। पहिला एउटा दुईवटा आइमाईको छोरीको आमालाई पनि गाउँमा लिएर गएर गाउँमा राखेर आएको, उसलाई पनि बिहे गर्न रेडी भइसकेको थियो। तेरो त्यो केटीलाई त मैले भगेँ गएको पनि।
अनि फ्यामिलीले चाहिँ अनि थाहा भएर नि चुप लाग्ने के हो?
त्यस्तै त्यस्तै हो नि।
म तिमी कसरी बोलेको
दिज्जुसँग बोलेको नि,
होइन, तिमी दादा बोलेको म देखिरहेको थिएँ।
दादा होइन दिज्जु हो, सुषमा दिज्जु।
दादा होइन नि, दिदी हो, यता हेरिस् त।
देख्नु भयो त अहिलेका बच्चा देख्नु भयो त कस्ता छन्।
यता सुन
अहिलेदेखि तल आउँछ।
आया हुन्थ्यो अहिले तातो पानी थपेर खाउला, तातो पानी थपेर खाउला, के गर्नु है।
म दाँत
अस्ति हनी पानी खाएको धमिलो धमिलो भयो हेर्नु है। Thank you Sushma sister.
हजुर।
अर्को सुषमा सिस्टर नै आउनुभयो फेरि, मेरो सानो बाबुको फ्यान हो उहाँ पनि। अनि हनी पानी खाएको धमिलो धमिलो भएछ। त्यो टिकटकले त के त अल्कोहल पिएको भनेर ऊ दिइरहेको थियो क्या मलाई।
हजुर, त्यस्तो हाल्दा अनि चक्कुहरू देखाउँदा नि ठ्याक्कै उ गरिदिँदो रहेछ।
त्यही त नानीले चाहिँ म बिहान बिहान जाने अनि बेलुका आउँछ अनि चिसो लाग्छ भनेर उसले बिचरा हनी पानी ल्याइदिन्छ।